व्यक्तिको चाहना अनुसार कहिलेकाहीँ तपाईँहरूलाई कसैले झुक्याइदेला, म त यता पार्टीको नि, म त उतातिरको नि भनेर झुक्याइदेला। त्यो झुक्याउनुमा पर्नु होला, फेरि अर्को अवसरबाट तपाईँहरू वञ्चित हुनु होला है साथी हो। त्यहाँबाट झुकिनु भयो भने त अर्कोबाट टिकट पनि आउँदैन। अनि कहाँको सभापति, कहाँको मन्त्री? हामी नेतृत्वका रूपमा तपाईँहरूबाट इतिहास बदल्ने कदमको अपेक्षा गरिरहेका छौँ। तपाईँहरू एउटा अवसर पाइएन भनेर म यताको र उताको भनेर गफ गरेर त्यहीँ अल्मलिरहनु भएको छ भने युटर्न लिनुहोस्, हामी राइट बाटोमा जाँदैनौँ। हाम्रो गन्तव्य एउटै हुनुपर्छ। नेतृत्वले देखेको गन्तव्य र तपाईँले देख्नुभएको गन्तव्यमा, नेतृत्वले देखेको गन्तव्य र तपाईँले देखेको गन्तव्यमा फरक पर्यो भने हामी पुग्ने ठाउँ अलग हुन्छ। अलग ठाउँमा पुग्ने भनेर हामी हिँडेका होइनौँ, हामी त एकै ठाउँमा पुग्ने भनेर हिँडेका हौँ साथी हो। अहिले तपाईँहरूलाई कतिपय मानिसहरूले भनिरहनु होला सुकुम्बासी समस्याका विषयमा हामीलाई गाह्रो भयो, हामीलाई चाहिँ यसो भनिरहनु भएको छ भन्नु होला। गाह्रो मान्नै पर्दैन। रासोपाले खडा गरेको हाम्रा कारणले एउटा घर सुकुम्बासी बनेको छ, हाम्रा कारणले खडा भएको एउटा पनि होइन। हामी त समाधान गर्दैछौँ। ल, रासोपाले ल्याइदिएको यो परिवार सुकुम्बासी परिवार भनेर यो देशभरि एउटा परिवार मलाई देखाउनुहोस्, एउटा मान्छे खडा गरेर देखाउनुहोस् न, एउटा पनि होइन। यो त पुराना राजनीतिक दलहरूले भोट बैङ्कका रूपमा आफूलाई खडा गरेर उनीहरूको समस्यालाई आफ्नो लाभका लागि प्रयोग गरेको भन्ने कुरा जगजाहेर छ नि। हो, हामी त्यसलाई समाधान गर्न चाहन्छौँ। समाधान गर्ने क्रममा अझ राम्रा तरिकाबाट समाधान गर्न सकिन्थ्यो कि? यस, सकिन्थ्यो। समस्या त 30 वर्षदेखि उहाँहरूले खडा गर्नुभयो, छाती त हाम्रो थापिएको छ र हामी छाती अहिले पनि थापिरहेका छौँ। हामी छाती हटाउँदैनौँ, तबसम्म हटाउँदैनौँ जबसम्म भूमिहीनहरूले आफ्नो अधिकार पाउँदैनन्। हाम्रो छाती त्यहीँ छ, छाती हटेको छैन, त्यहीँ छ छाती। जो कोहीलाई लागे यसले छाती हटेको छैन। म झुटा बाचा गरेर भोट चुनाव जित्नुभन्दा म हार्न तयार छु, मलाई हराउनुहोस्, तर म झुटा बाचा गर्नेवाला छैन। तर अधिकार दिने कुरामा त्यसलाई लिपिबद्ध गरेर, त्यसलाई एउटा आयोग बनाएर, शक्तिशाली आयोग बनाएर वर्गीकरण गरेर त्यो अधिकार दिने कुरामा हामी सुनिश्चित गर्न सक्छौँ। तर अत्यन्त समस्याका रूपमा देखिएका, हाकाहाकी गैर कानुनी देखिएका र नागरिक असुरक्षित रहने खोला किनारमा बसेका साथीहरूका हकमा काठमाडौँमा जे भएको हो त्यो देशैभरिको अवस्था होइन र उहाँहरू जसलाई उठाइएको छ उहाँहरूलाई हामी सुनिश्चित गर्छौँ कि उहाँहरूले आफ्नो हक अधिकार प्राप्त गर्नुहुनेछ। कोही पनि एउटा पनि नागरिकलाई घरबारविहीन बनाइने छैन। यो कुरा हामी फेरि पनि भन्छौँ र तपाईँहरूले शानका साथ भन्न सक्नुहुनेछ, यसमा कुनै पनि आपत्ति छैन। व्यक्तिको चाहना अनुसार कहिलेकाहीँ तपाईँहरूलाई कसैले झुक्याइदेला, म त यता पार्टीको नि, म त उतातिरको नि भनेर झुक्याइदेला। त्यो झुक्याउनुमा पर्नु होला, फेरि अर्को अवसरबाट तपाईँहरू वञ्चित हुनुहोला है साथी हो। त्यहाँबाट झुकिनु भयो भने त अर्कोबाट टिकट पनि आउँदैन। अनि कहाँको सभापति, कहाँको मन्त्री? त्यहाँ उपस्थित रहनुभएका सदस्यहरूले, संविधानले तोकेका सदस्यहरूले गर्नुभएको भोटिङका आधारमा उपस्थित 6 जना मध्ये 4 जना सदस्यहरूले भोट गरेर चुन्नुभएको विषय भएको हुनाले यो कसरी असंवैधानिक भयो, यो कसरी संविधान विपरीत भयो, उही बुझिनँ मैले, बुझाइदेऊ कसैले। तर होइन, विधि त त्यस्तै बनाइएको छ। अब परम्परा भत्काइयो भन्ने कुरा चाहिँ मैले एउटा के भन्नै पर्छ भने, यदि त्यही परम्परामा जाने भइदिएको भए अहिले 6 जनाको उपस्थिति भएको संवैधानिक परिषदमा आज एकजना व्यक्ति नियुक्त हुने छलफल सकिँदैन थियो। यो बैठक कसलाई कतिजना भाग लगाउने भनेर भागबन्डाको छलफल चलिरहेको हुन्थ्यो साथी। सम्मानित अदालतमा उपस्थित रहनुभएका माननीय न्यायमूर्तिहरूको नाम सर्ट लिस्टमा आइपुग्यो, त्यतिखेर नै हामी सरकारमा पुग्यौँ र हामीलाई भनियो यसमध्ये एउटा छान्नुपर्छ भनेर। विधिले त्यही भन्यो, विधिले त्यही भन्यो। र त्यही विधिलाई फलो गर्दा, त्यही विधिलाई मान्दा, त्यही संविधानलाई मान्दा हामीले त्यसै भित्रबाट एकजनालाई सिफारिस गरेका हौँ। संसदीय सुनवाई छ, यो प्रक्रिया छ। त्यसकारणले न्यायालयका विषयलाई धेरै चर्चाको विषय गरेर, धेरै अप्ठ्यारो गरेर, धेरै त्यसमा टसल गरेर र चुनौतीपूर्ण ढङ्गका अभिव्यक्तिहरू दिएर के लाभ हुन्छ र? मेरो कुरा गर्नुहुन्छ भने मेरो त गर्दन अझै पनि त्यही छ नि। हुन्छ, त्यस्तो रिस उठेको छ भने चलाइदिनुहोस् हतियार, त्यही बुझाएर आएको छु मैले आफ्नो गर्दन त। न्याय पाइयो पाइएन आफ्नो ठाउँमा छ, तर पाइन्छ भन्ने आशा र भरोसा हामीलाई आज पनि छ। यही हो, बस हामी यति चाहन्छौँ कि संसारभरि I will see you in a court, तिमीलाई म अदालतमा भेटौँला भनेर पीडितले भन्छ।
तर यहाँ त पीडकले भन्ने वातावरण बन्ला कि भन्ने कुरामा हामी सचेत हुनु परेको न हो। पीडकले तँलाई अदालतमा देखाइदिउला भन्यो भने के हुन्छ? तर होइन, विधि त त्यस्तै बनाइएको छ। अब परम्परा भत्काइयो भन्ने कुरा चाहिँ मैले एउटा के भन्नै पर्छ भने, यदि त्यही परम्परामा जाने भइदिएको भए अहिले 6 जनाको उपस्थिति भएको संवैधानिक परिषदमा आज एकजना व्यक्ति नियुक्त हुने छलफल सकिँदैन थियो। यो बैठक कसलाई कतिजना भाग लगाउने भनेर भागबण्डाको छलफल चलिरहेको हुन्थ्यो। साथीहरू, हामीलाई भागबण्डामा विश्वास छैन। हामी राजनीतिमा आउनु पूर्व नै, त्यसकारणले मैले अघि तपाईँहरूलाई भनेको कुरा यहाँ किन मैले जोड्न चाहेको भने, हामी नेतृत्वका रूपमा तपाईँहरूबाट इतिहास बदल्ने कदमको अपेक्षा गरिरहेका छौँ। तपाईँहरू एउटा अवसर पाइएन भनेर म यताको र उताको भनेर गफ गरेर त्यहीँ अल्मलिरहनु भएको छ भने युटर्न लिनुहोस्, हामी राइट बाटोमा जाँदैनौँ। हाम्रो गन्तव्य एउटै हुनुपर्छ। नेतृत्वले देखेको गन्तव्य र तपाईँले देख्नुभएको गन्तव्यमा, नेतृत्वले देखेको गन्तव्य र तपाईँले देखेको गन्तव्यमा फरक पर्यो भने हामी पुग्ने ठाउँ अलग हुन्छ। अलग ठाउँमा पुग्ने भनेर हामी हिँडेका होइनौँ, हामी त एकै ठाउँमा पुग्ने भनेर हिँडेका हौँ साथी हो। हामीले त अर्जुन दृष्टि भनेका छौँ, त्यहीँ पुग्ने हो, सबैले त्यहीँ हेर्ने हो, कतै दायाँ बायाँ हेर्न मन छैन, कतै दायाँ बायाँ हेर्नु पर्दैन, हेर्नुपर्ने कुनै पनि आवश्यकता छैन। त्यसैले सांसदका रूपमा म तपाईँहरूलाई विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने, तपाईँहरूले हेर्ने भनेको पार्टीले कुनै अर्को एउटा ठाउँ जिम्मेवारी दिएछ भने बेग्लै कुरा, मैले कतिपटक यो कुरा रिपिट गरेको छु नि, आज पनि यो प्रशिक्षणमा भनिरहेको छु नि, तपाईँले हेर्ने भनेकै विधेयक नै हो, विधेयक मार्फत नै हामीले यो देशलाई सेवा गर्ने हो। तर सांसद त हो, तर विधेयक बाहेक सबै थाहा छ भयो भने त राम्रो भएन। सांसद त हो, विधेयक चाहिँ थाहा छैन, अरू सबै थाहा छ भन्यो भने त्यो त राम्रो भएन। समाचार माध्यम त हो, तर समाचार बाहेक सबै व्यापार छ भने जस्तो कुरा भयो भने त राम्रो भएन। समाचारको त मूल काम त समाचारै हो, सांसदको मूल काम त विधेयक नै हो, कानुन नै बनाउने हो। त्यस कारणले यी सबै कुरालाई यहाँहरूले मध्यनजर राखेर अगाडि बढ्नुहोला। प्रशिक्षणमा क्रममा साथीहरूले तपाईँलाई राम्रा कुराहरू भन्नुभएको छ र सरकारले गरेका गतिविधिहरूमा कहीँ तपाईँले शङ्का गर्नुपर्ने कुनै पनि कारण छैन। मैले केही कुराहरूको प्रसङ्ग जोडेर भन्दै आएको छु। अहिले तपाईँहरूलाई कतिपय मानिसहरूले भनिरहनु होला सुकुम्बासी समस्याका विषयमा हामीलाई गाह्रो भयो, हामीलाई चाहिँ यसो भनिरहनु भएको छ भन्नुहोला। गाह्रो मान्नै पर्दैन। रासोपाले खडा गरेको हाम्रा कारणले एउटा घर सुकुम्बासी बनेको छ, हाम्रा कारणले खडा भएको एउटा पनि होइन, हामी त समाधान गर्दैछौँ। ल, रासोपाले ल्याइदिएको यो परिवार सुकुम्बासी परिवार भनेर यो देशभरि एउटा परिवार मलाई देखाउनुहोस्, एउटा मान्छे खडा गरेर देखाउनुहोस् न, एउटा पनि होइन। यो त पुराना राजनीतिक दलहरूले भोट बैंकका रूपमा आफूलाई खडा गरेर उनीहरूको समस्यालाई आफ्नो लाभका लागि प्रयोग गरेको भन्ने कुरा जगजाहेर छ नि। हो, हामी त्यसलाई समाधान गर्न चाहन्छौँ। समाधान गर्ने क्रममा अझ राम्रा तरिकाबाट समाधान गर्न सकिन्थ्यो कि? यस, सकिन्थ्यो, गरौँला पनि। तर फेरि पनि म रिपिट गर्छु साथीहरू, तपाईँ निर्धक्कका साथ के भन्न सक्नुहुन्छ भने अव्यवस्थित रूपमा खोलाको छेउमा असुरक्षित ढङ्गले बस्नुभएका र हाकाहाकी देखादेखी सोझै गैर कानुनी रूपमा हडपिएको अवस्थामा कदम चालिएको, त्यसभन्दा बाहेकका कसैले पनि आत्तिनु पर्दैन। त्यसका लागि छाती थाप्छु भनेको छाती त थापिएकै छैन अहिले पनि, सबैलाई लाल पूर्जा दिन्छौँ। समस्या त 30 वर्षदेखि उहाँहरूले खडा गर्नुभयो, छाती त हाम्रो थापिएको छ र हामी छाती अहिले पनि थापिरहेका छौँ। हामी छाती हटाउँदैनौँ, तबसम्म हटाउँदैनौँ जबसम्म भूमिहीनहरूले आफ्नो अधिकार पाउँदैनन्। हाम्रो छाती त्यहीँ छ, छाती हटेको छैन, त्यहीँ छ छाती। जो कोहीलाई लागे यसले छाती हटेको छैन। र हामी व्यवहारिक रूपमा यो समस्यालाई स्थायी रूपमा हामी समाधान गर्छौँ। त्यसैले खोला छेउमा अव्यवस्थित रहनुभएकाहरूका लागि सरकारले चालेको कदम र लामो समयदेखि पेन्डिङमा रहेका काठमाडौँको हकमा भएका यी विषयहरूको यसलाई लिएर कसैले पनि राजनीतिक लाभ लिनको निमित्त भूमिहीन साथीहरूलाई, सुकुम्बासी साथीहरूलाई उचाल्न जानै पर्दैन। तपाईँहरू उचाल्दै गर्नुहोस्, हामी दिन्छौँ उहाँहरूलाई उहाँहरूको अधिकार। अहिले हुन्छ। साथीहरूलाई नाइ भन्न अप्ठ्यारो पर्छ, आन्दोलनमा जाँदाखेरि अप्ठ्यारो हुन्छ कि भन्ने लाग्छ भने गइदिनुहोस्, जानुहोस्, हाम्रो विरोध गर्न पनि पाइन्छ, मुर्दाबाद भन्नुहोस् सरकारलाई, पुतला पनि जलाउनुहोस्, केही फरक पर्दैन। तर अधिकार चाहिँ हामी नै दिन्छौँ, हाम्रै सरकारले दिन्छ।
त्यसले गर्दा आफ्नो क्षेत्रमा जाने साथीहरूलाई कतिपयले मलाई भन्नुहुन्छ, ओहो सभापतिज्यू त्यहाँ त हाम्रोमा त भूमिहीन साथीहरूले समस्या पार्ने भए हामी त अब भोटै दिँदैन नि क्या हो। मैले चुनावको बेलामा पनि भनेको छु, म झुटा बाचा गरेर भोट चुनाव जित्नुभन्दा म हार्न तयार छु, मलाई हराउनुहोस्, तर म झुटा बाचा गर्नेवाला छैन। तर अधिकार दिने कुरामा त्यसलाई लिपिबद्ध गरेर, त्यसलाई एउटा आयोग बनाएर, शक्तिशाली आयोग बनाएर वर्गीकरण गरेर त्यो अधिकार दिने कुरामा हामी सुनिश्चित गर्न सक्छौँ। तर अत्यन्त समस्याका रूपमा देखिएका, हाकाहाकी गैर कानुनी देखिएका र नागरिक असुरक्षित रहने खोला किनारमा बसेका साथीहरूका हकमा काठमाडौँमा जे भएको हो त्यो देशैभरिको अवस्था होइन र उहाँहरू जसलाई उठाइएको छ उहाँहरूलाई हामी सुनिश्चित गर्छौँ कि उहाँहरूले आफ्नो हक अधिकार प्राप्त गर्नुहुनेछ। कोही पनि एउटा पनि नागरिकलाई घरबार विहीन बनाइने छैन। यो कुरा हामी फेरि पनि भन्छौँ र तपाईँहरूले शानका साथ भन्न सक्नुहुनेछ, यसमा कुनै पनि आपत्ति छैन, कुनै पनि अप्ठ्यारो मान्नुपर्ने अवस्था छैन। त्यसैले हो, कहिलेकाहीँ त्यहाँभित्रका समस्याहरू अहिले उजागर गर्न पुगेका साथीहरूले 30 वर्षसम्म खोलाको किनारमा, नालीमा, बाढीमा बसेका साथीहरूलाई व्यवस्थित गर भनेर हिजोको दिनमा पनि आन्दोलन गर्दै गएको भए, यसै गरी नारा जुलुस गरिदिएको भए हिजोकै सरकारले व्यवस्थापन गर्थ्यो नि, हिजो गरिएन त्यो, त्यसलाई समस्याका रूपमा राखियो। अब के हामीले यसलाई समस्याका रूपमा राखिरहने कि यसलाई समाधान गर्ने त? समाधान गर्ने क्रममा सरकारबाट कमी कमजोरीहरू भए होलान्, त्यो सप्रिन्छ, सुध्रिन्छ, भएका रहेछन् भने, तर यसलाई स्थायी समाधान गर्नमा हामीले कहीँ पनि कुनै कसर बाँकी राख्दैनौँ। त्यसकारणले कुनै पनि सांसद साथीहरूले चिन्ता गर्नु पर्दैन र स्थानीय निकायका साथीहरूले पनि मैले भने स्थानीय सरकारले पनि यही कुरा अवलम्बन गरोस् र यसलाई राजनीतिको शिकार, यतिका वर्ष उहाँहरूलाई राजनीतिको शिकार बनाइयो, अब फेरि पनि उहाँहरूका नाममा राजनीति नगरियोस्। भोट उहाँहरूको इच्छाको कुरा हो, जसलाई हाले पनि हुन्छ, तर समस्या समाधान चाहिँ रासोपाको सरकारले गर्छ, यो कुराको सुनिश्चितता। र फेरि पनि भन्छु, छाती हटेको छैन, त्यो अधिकार नपुल्याएसम्म छाती हट्नेवाला छैन। त्यसै गरी यहाँहरूलाई जिज्ञासा होला, अहिले धेरै आवाज सुनिएको छ जुडिसियरीको, न्यायालयका आवाजहरू पनि चर्को आवाज यहाँहरूले सुनिरहनु भएको छ। सरकारले असंवैधानिक काम गर्यो, गैर संवैधानिक काम गर्यो, संविधान मिच्यो, विधि मिच्यो भनेको हामीले सुनेका छौँ। साथी हो, राजनीतिक रूपमा यो संविधान बन्दा रासोपाको राजनीतिक उपस्थिति थिएन। संविधान बनिसकेको अवस्थामा, त्यो अभ्यासमा गइसकेको अवस्थामा राजनीतिक रूपमा रासोपाको उदय भएको हो। संविधानका अक्षरहरू उहाँहरूले लेख्नुभयो होला, तर त्यसको भावना रासोपाले प्रतिनिधित्व गरिरहेको छ। समावेशिता उहाँहरूले अक्षरमा लेख्नुभयो, 33% महिलाहरूलाई दिन्छौँ भनेर उहाँहरूले अक्षरमा लेख्नुभयो, तर त्यसलाई पालना त आफ्नो मन्त्रीमण्डल मार्फत रासोपाले गरिरहेको छ नि। समावेशिताका मुद्दाहरू, समावेशिताका अक्षरहरू संविधानमा लेखियो होला, तर त्यसको मर्म र त्यसको व्यवहारमा उतार्ने काम त सीतावादीहरूलाई मन्त्री परिषदमा लगेर रासोपाले गरिरहेको छ होला नि। त्यो पूर्ण होइन, त्यो पूर्ण होइन, हामीले पनि गरिसकेका छैनौँ, तर हुन दिन्छौँ। यो देशको संविधानले मेरिटोक्रेसी, क्षमताका आधारमा राज्यमा पहुँचको अवधारणा प्रस्तुत गरेको छ नि, तर त्यसको सुनिश्चितता, संविधानको त्यो मर्मको सुनिश्चितता रासोपाको सरकारले गरेको छ। संवैधानिक परिषद र प्रधान न्यायाधीशको नियुक्तिका विषयमा चर्चाहरू चलिरहेको कुरालाई लिएर मूर्धन्य मूर्धन्य मानिसहरूले, विभिन्न राजनीतिक दलका मानिसहरूले समेत यो असंवैधानिक भयो, अभ्यास यस्तो थिएन, परम्परा यस्तो थिएन, यो परम्पराभन्दा बाहिर गयो भनेको सुनियो। मलाई एकजना कसैले भनियोस् कसरी असंवैधानिक भयो? असंवैधानिक भएको भए 6-6 जना न्यायाधीशहरूलाई प्रधान न्यायाधीश बन्न सक्ने योग्य मान्छे भनेर यो चाहिँ संवैधानिक परिषदमा सिफारिस किन गरिएको? त्यही असंवैधानिक काम भयो होला नि। के यो संविधान विपरीत कार्यक्रम काम हो? संविधान मिचियो त्यसो गर्दा। 6 जनाको साटो संविधानमा वरिष्ठतम जो हुनुहुन्छ उहाँलाई नै चुन्नुपर्नेछ भनेको भए संवैधानिक परिषदको बैठकको पनि आवश्यकता पर्दैन थियो, सोझै वरिष्ठतमको नियुक्ति हुने व्यवस्था हुन्थ्यो होला। तर संविधानले त्यसो भन्दैन, भनेन। त्यति मात्र होइन, 6 जना न्यायाधीशहरूको सिफारिस रासोपाको सरकारले रासोपाको उपस्थितिमा पनि भएको होइन, त्यो त सिफारिस भएर बसेको थियो र संवैधानिक परिषदमा हाम्रो पार्टीका वरिष्ठ नेता प्रधानमन्त्री भएर गएपछि उहाँहरूले बैठक गर्दा त्यसरी आएकाहरूमध्येबाट, त्यसरी आएका नामहरूमा त ती नामहरू योग्यतम नामहरू हो। यही नामबाट चाहिँ यही नाम 6बाट जना सिफारिस हुनुभएकाहरूबाट प्रधान न्यायाधीशको चयन हुन्छ भनेर बनाइएको विधि गलत हो भने संविधान संशोधनको बहस चलेको छ, गरौँ बहस। सम्मानित अदालतमा उपस्थित रहनुभएका माननीय न्यायमूर्तिहरूको नाम सर्ट लिस्टमा आइपुग्यो, त्यतिखेर नै हामी सरकारमा पुग्यौँ र हामीलाई भनियो यसमध्ये एउटा छान्नुपर्छ भनेर। विधिले त्यही भन्यो, विधिले त्यही भन्यो र त्यही विधिलाई फलो गर्दा, त्यही विधिलाई मान्दा, त्यही संविधानलाई मान्दा हामीले त्यसै भित्रबाट एकजनालाई सिफारिस गरेका हौँ। संसदीय सुनवाई छ, यो प्रक्रिया छ। त्यसकारणले न्यायालयका विषयलाई धेरै चर्चाको विषय गरेर, धेरै अप्ठ्यारो गरेर, धेरै त्यसमा टसल गरेर र चुनौतीपूर्ण ढङ्गका अभिव्यक्तिहरू दिएर के लाभ हुन्छ र? त्यो त जग हँसाई मात्र हुन्छ। हामी त्यस्तो जग हँसाईमा विश्वास गर्दैनौँ। हामीलाई अझै पनि विश्वास छ। मेरो कुरा गर्नुहुन्छ भने मेरो त गर्दन अझै पनि त्यहीँ छ नि, हुन्छ। त्यस्तो रिस उठेको छ भने चलाइदिनुहोस् हतियार, त्यहीँ बुझाएर आएको छु मैले आफ्नो गर्दन त, म यहीँ छु, त्यहीँ छ मेरो गर्दन। होइन भने न्यायालयको गरिमा, न्यायालयको प्रतिष्ठा, त्यसलाई सडकको विषय बनाउनु हुँदैन। अन्यायमा त हामी पनि पऱ्यौँ होला, हामीलाई पनि चिच्याइ चिच्याइ भन्न मन थियो, कराई कराई भन्न मन थियो, अन्याय भयो न्याय पाऊ भन्न मन थियो। तर हरेक पटक अदालतको ढोकाबाट बाहिर निस्किएर अदालतप्रति आशा छ, भरोसा छ भन्दै आएको म। मेरा अभिव्यक्तिहरू अझै पनि त्यही छन्। न्याय पाइयो पाइएन आफ्नो ठाउँमा छ, तर पाइन्छ भन्ने आशा र भरोसा हामीलाई आज पनि छ। यही हो। बस हामी यति चाहन्छौँ कि संसारभरि I will see you, I will see you in a court, तिमीलाई म अदालतमा भेटौँला भनेर पीडितले भन्छ। तर यहाँ त पीडकले भन्ने वातावरण बन्ला कि भन्ने कुरामा हामी सचेत हुनु परेको न हो। पीडकले तँलाई अदालतमा देखाइदिउला भन्यो भने के हुन्छ? कतै त्यस्तो भयो कि त्यस्तो नहोस्। जुडिसियरीले आफूलाई सबल सक्षम बनाउने जिम्मेवारी पाएको छ, त्यो गर्न सकोस्। हामी त्यसमा टीका टिप्पणी गर्न चाहँदैनौँ र सम्मानित अदालतले पनि यसमा टीका टिप्पणी गरेर यसलाई सडकको विषय, यसलाई हाँसोको विषय नबनाओस्, म यति नै भन्न चाहन्छु। बाँकी मैले अघि पनि भनिहालेँ, मेरो त गर्दन नै त्यही छ। त्यसकारणले आम नागरिकलाई कसरी न्याय दिन सकिन्छ भन्ने कुरालाई मध्यनजर गर्दै कागजमा बन्दी मात्र नहोस् न्याय। हामीले भन्ने गरेका थियौँ पहिला पहिला टेलिभिजनमा हुँदा, कागजमा बन्दी न्याय, अन्याय खुला सडकमा, त्यस्तो वातावरण सिर्जना नहोस्। त्यसकारणले अन्याय गरिएको छैन, गर्नु पनि हुँदैन र त्यसका लागि यसलाई एउटा सम्मानित ठाउँमा र यसलाई एउटा गरिमा र मर्यादाको ठाउँमा राख्नुपर्ने हुन्छ। त्यसकारणले यसभन्दा बढी सम्मानित अदालतका विषयमा टीका टिप्पणी गर्नु त्यति उपयुक्त हुँदैन। त्यसकारणले मैले यति मात्र भन्न खोजेको हो कि संविधानले गरेको व्यवस्था, त्यो व्यवस्थालाई टेकेर भएको सिफारिस र सिफारिस मध्येबाट त्यहाँ उपस्थित रहनुभएका सदस्यहरूले, संविधानले तोकेका सदस्यहरूले गर्नुभएको भोटिङका आधारमा उपस्थित 6 जना मध्ये 4 जना सदस्यहरूले भोट गरेर चुन्नु भएको विषय भएको हुनाले यो कसरी असंवैधानिक भयो, यो कसरी संविधान विपरीत भयो, उही बुझिनँ मैले, बुझाइदेऊ कसैले। आफ्नो ढङ्गले व्याख्या गर्न त पाइँदैन, आफ्नो सुविधा अनुसारले व्याख्या गर्न त पाइँदैन। मैले यति नै भने। उपस्थित साथीहरू, सरकार नागरिकसँग गरेको बाचाप्रति प्रतिबद्ध छ। यसपटकको बजेट मैले अघि भने जस्तै त्यति धेरै आशा गर्ने ठाउँमा हामी किन आइपुगेका छैनौँ भने एउटा सिलिङ तोकिसकेको ठाउँमा आइपुगेको हुनाले गर्नुपर्ने काम धेरै बाँकी छन्। यद्यपि भएको परिस्थितिलाई मध्यनजर गर्दै उत्कृष्टभन्दा उत्कृष्ट ढङ्गले यसपटकको बजेटका लागि अर्थमन्त्रीजी तयार हुनुभएको छ। प्रधानमन्त्रीजीसँग मेरो नीति कार्यक्रममा सरसल्लाह पनि भएको छ। हुन सकेको राम्रो व्यवस्था गर्छौँ र हामीले रासोपाका साथीहरूले, सांसदहरूले यो बजेटमा धेरै प्रेसर गर्ने, आफ्नो क्षेत्रमा चाहिँ बजेटहरू लिएर जानको लागि धेरै प्रेसर गर्ने वातावरण अलिकति नबनोस्।
मैले अघि भने जस्तै सिङ्गो देश नै हाम्रो निर्वाचन क्षेत्र हो। हामी सिङ्गो देशलाई काम गर्नको निमित्त आएका छौँ। यसैलाई मध्यनजर राख्दै यहाँहरूले काम गर्नुहुनेछ र राज्यको क्षमता विस्तार गरिसकेपछि, राज्यले आफ्नो सामर्थ्य बढाइसकेपछि सामान्य कुराहरूका लागि हामीले धाउनुपर्ने अवस्था सिर्जना हुँदैन। हामी राज्यको सामर्थ्य बढाउनको निमित्त यो 5 वर्ष काम गर्नेछौँ। हामीले ऐन कानुनहरूमा काम गर्ने, विभिन्न अन्य साथीहरूले, मन्त्रालयमा रहेका साथीहरूले मन्त्रीका रूपमा आफूले गर्ने एउटा एक्जिक्युटिभ आफ्नो अधिकारको सदुपयोग गरेर काम गर्ने र पार्टीमा रहनुभएका साथीहरूले पनि पार्टीको विधानअनुसार काम गर्ने वातावरण सृजना गर्नुपर्नेछ। अब चाँडै पार्टीको महाधिवेशन पनि आउने तयारीमा रहेको छ। त्यहाँ पनि प्रतिस्पर्धा स्वस्थ र स्वच्छ हुनुपर्छ। हिजोको जस्तो हामीलाई धेरै दुःख गर्नुपर्ने अवस्थामा हामी छैनौँ। आज पहिलो महाधिवेशन पूर्व नै यो पार्टी देशको नेतृत्व गर्ने र ऐतिहासिक जनमत ल्याउने पार्टी बनेको हुनाले यसको गरिमालाई जोगाउने जिम्मा महाधिवेशनमा सहभागी तपाईँ हामी सबैको हुनेछ। त्यसकारणले यो प्रतिस्पर्धा पनि स्वस्थ हुनुपर्यो, स्वच्छ हुनुपर्यो। फेरि पनि यहाँहरूलाई यो प्रशिक्षणमा सहभागी भएर पक्कै पनि यहाँहरूले केही महत्त्वपूर्ण कुराहरू हासिल गर्नुभयो होला। अब तपाईँहरूले हासिल गर्नुभएको ज्ञान, तपाईँहरूले सिक्नुभएका कुराहरू, तपाईँका संसदका अभिव्यक्ति, तपाईँको संसद बाहिर विभिन्न सञ्चार माध्यममा गरिने अभिव्यक्ति, सामाजिक सञ्जालमा तपाईँले दिने अभिव्यक्ति, तपाईँका दैनिकी, तपाईँ निर्वाचन क्षेत्रमा जानुहुँदा आम मतदाताहरूसँगको तपाईँको अन्तर्क्रिया, विभिन्न क्षेत्रहरूसँगको तपाईँको अन्तर्क्रिया, त्यसले पक्कै पनि निर्धारण गर्नेछ। म देशका विभिन्न आज यो मञ्चको सदुपयोग गर्दै विभिन्न क्षेत्र, विभिन्न निकायहरूलाई म के निर्धक्क हुन अनुरोध गर्न चाहिरहेको छु भने हामीले सरकार बनाएको 1.5 महिना पनि पुगेको छैन। हामी थिति बसाल्ने अभियानमा छौँ। जस्तो चलेको थियो त्यस्तै चल्नेवाला त छँदै छैन। जसरी चलेको थियो त्यसैको निरन्तरता त यो हुँदै होइन। न यो जनमत त्यो निरन्तरताका लागि हो, न हाम्रो कमिटमेन्ट त्यो निरन्तरताका लागि हो। यो क्रमभङ्गताका लागि नै हो, यो अलिकति फरक ढङ्गले अगाडि बढ्नका लागि नै हो र मुलुकलाई अलिकति सही ढङ्गले ट्र्याकमा लिएर जाने अवस्थाका लागि हो।